हाम्रो सर्जकसी हामीसँग आज हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद निशानजी।
यो पछिल्लो समयमा उहाँ साहित्यिक क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ, सँगसँगै सङ्गठनका कामहरूमा पनि अगाडि बढिरहनु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। जनयुद्धले त आमूल परिवर्तन गर्ने भनिएको थियो, त्यो त भएको छैन। अहिले त आएर उल्टो केही टाढाबाट मान्छेहरूले मात्रै सुख सुविधा भोग गर्ने, आम जनता हिजोका नेता कार्यकर्ताहरू सडकमा पिल्सिने अवस्था छ। यो किन भइरहेको छ र यसको समाधान के होला जस्तो लाग्छ यहाँलाई?
यसको समाधान भनेको तत्कालीन रूपमा नेपाली विशेषताको समाजवाद अथवा वैज्ञानिक समाजवाद हो, हैन? हामीले भन्दै आइराखेको वैज्ञानिक समाजवाद हो।
हजुर
अहिलेको जहाँ चौतर्फी तपाईँको असन्तुष्टिहरू, निराशा, हैन, जति बढ्दै गइराखेको छ, यो के हो भने जनयुद्धले जुन अहिलेसम्म प्राप्त उपलब्धिहरू त यहाँसम्म आयो, पूर्ण रूपमा जनयुद्ध चाहिँ पूर्ण रूपमा जुन जनयुद्धले सोचेको थियो त्यो पुरा हुन नसक्नु हो।
हजुर। हिजो राजतन्त्रात्मक अवस्था हुँदाखेरि गणतन्त्र आइसके पछाडि त सबैको मुक्ति हुन्छ भनिएको थियो, तर त्यो त भएन नि। आज पनि फेरि आज गणतन्त्र हुँदै गर्दा नेपाली विशेषताको समाजवाद आइसके पछाडि सबैको मुक्ति हुन्छ भनिएको छ, आम शोषित पीडितहरूको मुक्ति हुन्छ भन्ने ग्यारेन्टी के छ?
ग्यारेन्टी के छ भनेर प्रश्न गर्नुभयो तपाईँले, हैन? यो अलि अप्ठ्यारो क्वेसन पनि गर्नुभयो।
होइन, तपाईँहरूले किन भनिराख्नु भएको छ यो यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। यो किन भइरहेको छ र यसको समाधान के होला जस्तो लाग्छ यहाँलाई?
यसको समाधान भनेको तत्कालीन रूपमा नेपाली विशेषताको समाजवाद अथवा वैज्ञानिक समाजवाद। अहिलेको जहाँ चौतर्फी तपाईँको असन्तुष्टिहरू, निराशा, हैन, जति बढ्दै गइराखेको छ, यो के हो भने जनयुद्धले जुन अहिलेसम्म प्राप्त उपलब्धिहरू त यहाँसम्म आयो, पूर्ण रूपमा जनयुद्ध चाहिँ पूर्ण रूपमा जुन जनयुद्धले सोचेको थियो त्यो पुरा हुन नसक्नु।
हजुर।